आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। सिसम 59 अधिकृत क्याडेट आधार तालिम तथा सिसम 27 प्राविधिक अधिकृत आधार तालिमको आयुक्त पद प्रदान कवायद सम्पन्न। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाद्वारा गण तथा गुलमोहरको निरीक्षण भ्रमण। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापा र श्रीलङ्काका महामहिम राजदूत तथा सार्कका महामहिम महासचिव बीच भेटवार्ता। बलाधिकृत रथी श्री प्रभुराम शर्माद्वारा महाराजगञ्ज स्थित सुपथ मूल्य क्यान्टिनको उद्घाटन। सफा हिमाल अभियान 2021 को निरन्तरता र विभिन्न जनहितका कार्यमा नेपाली सेना। यही वैशाख 26 गते प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको प्रमुख आतिथ्यतामा सिसम 59 अधिकृत क्याडेट आधार तालिम तथा सिसम 27 प्राविधिक अधिकृत आधार तालिमहरूको आयुक्त पद प्रदान कवायद सम्पन्न भएको छ। प्रस्तुत छ एक रिपोर्ट।
नेपाली सेनाको अधिकृत दर्जामा नियुक्त हुनका निमित्त गरिने महिनौ लामो अधिकृत क्याडेट आधार तालिम पश्चात आयुक्त पद प्रदान कवाज प्रदर्शन हुने गर्दछ। यस वर्ष पनि खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा सिसम 59 अधिकृत क्याडेट आधार तालिम तथा सिसम 27 प्राविधिक अधिकृत आधार तालिमको आयुक्त पद प्रदान कवाज वैशाख 26 गते सम्पन्न भएको छ। उक्त आयुक्त पद प्रदान कवाज प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूको प्रमुख आतिथ्यतामा सम्पन्न भएको थियो।
प्रधान सेनापति सलामी।
समारोहमा उहाँले कवाजको सलामी ग्रहण गर्नुभई उक्त कवाज निरीक्षण समेत गर्नुभएको थियो। कवाजमा सिसम 59 अधिकृत क्याडेट आधार तालिमका 24 जना महिला अधिकृत क्याडेट र 4 जना विदेशी अधिकृत क्याडेट गरी 153 जना एवं सिसम 27 प्राविधिक अधिकृत आधार तालिमका 10 जना सहभागी थिए। सो अवसरमा प्रधान सेनापतिज्यूले अधिकृत क्याडेट आधार तालिममा कडा मेहनत तथा परिश्रम गरी महिलातर्फ उत्कृष्ट एवं विदेशी शिक्षार्थीहरूतर्फ पनि उत्कृष्ट हुन सफल मित्र राष्ट्र केन्याकी अधिकृत क्याडेट ओपिला बेरियाल अकिनीलाई केन अफ अनरका साथै खुकुरी प्रदान गर्नुभएको थियो।
The second accolade of today's ceremony.
उहाँले 2 वर्ष अवधिको कठोर अधिकृत क्याडेट आधार तालिममा उत्कृष्ट हुनुहुने अधिकृत क्याडेट विजय थापालाई सोर्ड अफ अनर प्रदान गर्नुभएको थियो।
प्रतिष्ठान ज्येष्ठ प्रशिक्षार्थी अधिकृत क्याडेट विजय थापाले तालिमरत अधिकृत क्याडेटहरूमध्ये
त्यसैगरी 3 महिना अवधिको प्राविधिक अधिकृत आधार तालिममा उत्कृष्ट हुनुहुने प्राविधिक उपसेनानी अर्जुन मगरलाई उत्कृष्ट अधिकृत अवार्ड प्रदान गर्नुभएको थियो। समारोहमा नव आयुक्त अधिकृतहरूलाई प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाज्यूले बधाई ज्ञापन गर्नुका साथै सम्माननीय प्रधानमन्त्री एवं रक्षा मन्त्री श्री केपी शर्मा ओलीज्यूको शुभकामना सन्देश समेत पढेर सुनाउनु भएको थियो।
राष्ट्र र नेपाली जनताको लागि सैनिक सेवा मार्फत आफ्नो जीवन समर्पण गर्न तपाईहरूले लिनुभएको अठोट अत्यन्तै सराहनीय छ। आगामी दिनहरूमा समेत राष्ट्र सेवामा समर्पित तपाईहरूको अठोट अझ दृढ बन्दै जानेछ भन्नेमा विश्वास राख्दै तपाईहरूको सैनिक जीवनको सफलताको शुभकामना समेत व्यक्त गर्दछु।
समारोहमा उत्कृष्ट नव आयुक्त अधिकृत तथा विदेशी अधिकृतहरूलाई प्रधान सेनापतिज्यूले र अन्य नव आयुक्त अधिकृतहरूलाई आआफ्नो गुल्मका प्रशिक्षक अधिकृतहरूले दर्जाने चिन्हले सुशोभित गर्नुभएको थियो।
I am very, very thankful to the Nepali Military Academy for helping me to mold myself into a very brilliant officer. And I know that when I go back to my country, I'm going to bring all this that I have learned and I'm going to be a brilliant officer.
2 वर्ष लामो तालिमपछि आज कमिसन हुन पाउँदा निकै गौरवशाली तथा भाग्यशाली ठानेको छु। मैले आफ्नो बुवा आमाको सपना पुरा गरेको छु। यस संस्थाबाट धेरै कुरा सिकेको छु र त्यो कुरालाई भविष्यमा लागू गर्ने प्रयास गर्नेछु।
सो कवाजमा कोभिड-19 को संक्रमण फैलन नदिन आवश्यक सुरक्षाका उपायहरू अपनाइएको थियो भने विगतको समयहरूमा अधिकृत क्याडेटहरूको अभिभावकहरूलाई आमन्त्रण गरी कार्यक्रम देखाउँदै आइरहेकोमा हालको परिस्थितिलाई मध्यनजर गरी अभिभावकहरूलाई सो समारोह नेपाली सेनाको आधिकारिक फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण देखाउने व्यवस्था मिलाइएको थियो। उक्त समारोहमा बलाधिकृत रथी श्री प्रभुराम शर्माज्यू लगायत अन्य रथीवृन्दज्यू, नेपाली सैनिक प्रतिष्ठानका डिन तथा अधिकृतहरूको उपस्थिति रहेको थियो।
नेपाली सेनाका विभिन्न गण तथा गुल्महरूको नियमित निरीक्षणको क्रममा प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले यही वैशाख 16 गते तेह्रथुम जिल्लामा तैनात देवीबक्स गुल्म, मोरङ जिल्लामा तैनात भैरव गण तथा कालीशक्ति गण र वैशाख 17 गते इलाम जिल्लामा तैनात पशुपति प्रसाद गण, झापा जिल्लामा तैनात नयाँ श्रीनाथ गण तथा उदयपुर जिल्लामा तैनात रणशार्दुल गणको निरीक्षण भ्रमण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले उक्त गण तथा गुल्मको वस्तुस्थितिको अवलोकन गर्नुका साथै बन्दोबस्ती व्यवस्थापन लगायत अन्य विविध पक्षबारे जानकारी लिई आवश्यक निर्देशन दिनुका साथै सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले पाल्पा जिल्लाको तानसेनमा नवनिर्मित निशान भगवती मन्दिरको यही वैशाख 23 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। तानसेन दरबार परिसरमा बगैँचासहित निर्मित उक्त दुई तले मन्दिर नेपाली सेनाको मध्यपश्चिम पृतनाका युनिटहरू र स्थानीयवासी बीचको सहकार्यमा निर्माण गरिएको हो। यस मन्दिर निर्माणमा स्थानीयवासीको रुचिपूर्ण सहभागिता र सहयोग पुगेको पाइएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले वैशाख 15 गते मित्र राष्ट्र श्रीलङ्काका महामहिम राजदूत मिस हिमाली अरुणातिलकासँग र दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनका महामहिम महासचिव इशाला रुवान वीराकुनसँग जङ्गी अड्डामा फरक फरक समयमा शिष्टाचार भेटवार्ता गर्नुभयो। उक्त भेटवार्ताहरूमा द्विपक्षीय आपसी हित तथा पारस्परिक सम्बन्धका विषयहरूमा सौहार्दपूर्ण छलफल भएको थियो। सैनिक कल्याणकारी कोषद्वारा सञ्चालित काठमाडौँ महाराजगञ्ज लक्ष्मीनिवास परिसरस्थित कल्याणकारी बोर्ड कार्यालय भवनमा नेपाली सेना सुपथ मूल्य क्यान्टिन शाखाको यही वैशाख 20 गते बलाधिकृत रथी श्री प्रभुराम शर्माले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। त्यस क्षेत्रमा बसोबास गर्ने धेरै संख्याका हिताधिकारीहरूलाई लक्षित गरी सञ्चालन गरिएको यस क्यान्टिनबाट प्रत्यक्ष रूपमा लाभ पुग्ने अपेक्षा गरिएको छ। प्रकृति तथा पर्यावरणको संरक्षण र जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले उच्च हिमाली भूभागमा यही वैशाख 1 गते शुभारम्भ भएको सफा हिमाल अभियान 2021लाई हालको प्रतिकूल मौसमी अवस्थामा पनि नेपाली सेनाले स्थानीय निकाय, सम्बद्ध सङ्घ संस्था एवं स्थानीयवासीहरूसँगको समन्वय एवं सहकार्यमा सुचारू गरिरहेको छ। उक्त सफाई अभियानको क्रममा यही वैशाख 15 गते धौलागिरी बेस क्याम्प क्षेत्रमा माउन्टेन इक्विपमेन्ट सहितका दुईवटा मानव अवशेष र 9N ACR हेलिकप्टरको अवशेष सङ्कलन भएको छ। सगरमाथा इलाकाबाट सङ्कलन भएका फोहोरहरू बेस क्याम्पबाट लुक्लातर्फ ढुवानी गर्ने कार्य सुरु गरिएको छ। सो अभियानबाट हालसम्म 1369 केजी बायोडिग्रेडेबल र 9486 केजी नन बायोडिग्रेडेबल गरी जम्मा 10,855 केजी फोहोर सङ्कलन भइसकेको छ। मुगु जिल्लामा तैनात श्रीबक्स गुल्म र रारा राष्ट्रिय निकुञ्जसँगको संयुक्त पट्रोल टोलीले यही वैशाख 14 गते स्थानीय सोरु गाउँपालिकाको तारापानी स्थित सानो बजार इलाकाबाट भरुवा बन्दुकसहित एकजना अवैध सिकारीलाई पक्राउ गरी राष्ट्रिय निकुञ्ज कार्यालयलाई कानुनी प्रक्रियाको लागि बुझाएको छ। त्यसैगरी यही वैशाख 15 गते मकालु वरुण राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात नयाँ रणभीम गुल्मको चेकपोइन्टमा निरीक्षण गर्ने क्रममा लुकाई छुपाई ल्याएको विभिन्न किसिमका अवैध जडीबुटीहरू बरामद गरी उक्त निकुञ्ज कार्यालयलाई थप कानुनी प्रक्रियाको लागि बुझाएको छ। नेपाली सेनाले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि नेपाली सेनाको स्वास्थ्य सेवाबाट 2072 सालभन्दा पछाडि अवकाश प्राप्त गरेका सैनिक स्वास्थ्यकर्मीहरूलाई राष्ट्रलाई आवश्यक परेको बखत पुनः सेवामा आउन सक्ने गरी तयारी हालतमा रहनको लागि सूचना जारी गरेको छ। कोभिड-19 नियन्त्रण र रोकथाममा नेपाली सेना हरहमेसा कटिबद्ध रहिरहेको छ। कोभिड-19 का कारण देशका विभिन्न स्थानमा मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्ने कार्यमा नेपाली सेना निरन्तर लागिरहेको छ। यसै क्रममा हालै कैलाली जिल्लामा तैनात भवानी दल गण र काली रक्षा गण, चितवन जिल्लामा तैनात काली बहादुर गण, नुवाकोट जिल्लामा तैनात जबरजङ गण, पर्सा जिल्लामा तैनात चण्डीप्रसाद गण र मकवानपुर जिल्लामा तैनात पुरानो गोरख गणबाट खटिएको टोलीले कोभिड-19 को संक्रमणबाट मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन गरेका छन्। त्यसैगरी नेपाली सेनाबाट माग भए अनुसार देशभरिका विभिन्न स्थानहरूमा होल्डिङ तथा आइसोलेसन सेन्टर निर्माण तथा सुरक्षा, शव व्यवस्थापन र सीसीएमसीमा गरी 255 जना प्रत्यक्ष रूपमा कोभिड-19 नियन्त्रणमा दैनिक खटिरहेका छन्। देशका विभिन्न स्थानमा भएको आगलागी नियन्त्रण गर्ने क्रममा वैशाख 13 गते रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका धानवाङ स्थित खारे सामुदायिक वनमा भएको आगलागी रोल्पा जिल्ला स्थित बटुकदल गणबाट खटिएको फायर फाइटिङ टोलीले, वैशाख 14 गते काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका 1 सुन्दरीजल स्थित बाराही मन्दिर नजिकको जंगलमा भएको आगलागी काठमाडौँ जिल्लामा तैनात नम्बर 1 विपद व्यवस्थापन गण र महेन्द्र दल गणबाट खटिएको फायर फाइटिङ टोलीले र वैशाख 16 गते लमजुङ जिल्ला बेसी सहर नगरपालिका 1 स्थित कालिका सामुदायिक वनमा भएको आगलागी लमजुङ जिल्लामा तैनात सिजङ गणबाट खटिएको फायर फाइटिङ टोली र अन्य सुरक्षा निकाय तथा स्थानीयहरूको संयुक्त सहभागितामा नियन्त्रण गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यहीँ समाप्त हुन्छ। नमस्कार।